यता हाम्रोतिर चाहिँ यो यसो देख्नुहुन्छ नि, यहाँनिर चोया जस्तो छ यहाँ है। त्यो चाहिँ चोया चाहिँ राति बँदेल खेद्ने, टाढो जानु बारी टाढो टाढो हुन्छ नि त। ऊ तल टिन देख्नुहुँदैछ, ऊ तल छ बाबा, ऊ त टिन छैन, त्यो टिन देख्नुहुन्छ होइन।
यसरी काम गर्छ।
अब हेर्नुहोस् है यहाँ, यो यहाँ छ यो टिन तल। होइन हल्लाइदेऊ त लु, हल्लिएको देख्नुभयो ऊ तल। यता बँदेल बाँदर खेद्दाखेरि चाहिँ यसो गर्छ हामीले।
नत्र यो फर्स्टमा यो नमानेको थियो र यसरी हान्थ्यो। छोरी आमा देख्नु
ऊ तल
यसरी हान्थ्यो, यसरी हान्थ्यो।
फर्स्टमा चाहिँ ढुङ्गा हान्थ्यो है, अझ कति लेकमा ढुङ्गा, हाम्रो ठाउँमा ढुङ्गा बेसी पाउँदैन नि त, यसरी हान्नुपर्छ के हुन्छ।
आमा
ऊ तल हल्लाइदेऊ न एकखेप, हल्लिन राम्रो हल्लाउनु मजा
त्यो भयो
यसरी हल्लिन्छ है।
त्यो बस्छ ल।
यो चाहिँ हावाले सबै गुराँसको फुल, यो चाहिँ गुराँसको फुल हावाले उडाएको। यहाँ छ बोट, यताबाट देख्दैन रहेछ, हेर्नुहोस् त यताबाट, यहाँबाट देख्छ। यस्तो दामी फुलेको थियो, सबै उडाइसक्यो। र यही चाहिँ मैले वाइन पनि हालेर राखेको छु, यसको नै वाइन हालेर राखेको छु यसकै। र हामी चाहिँ घर आइसक्यौँ। यो हेर्नुहोस् न, यो चाहिँ मैले सारेको 6-7 महिना हुँदैछ यहाँनिर, पर थियो सारेको। यो चाहिँ मेरो हो फुलबारी। यो फुलहरू त राम्रो फुलेको छैन किनभने टाइम भएको छ नि त। उहाँ छ अर्को हिरो म्यान अरे, हिरो म्यान लडेको होइन फेरि खतम। यहाँ चाहिँ यो चाहिँ फुलिसकेको थियो। यो चाहिँ रोजहरू हो, यो चाहिँ हाइब्रिड हो, यो चाहिँ रोज सबै पिङ्क हो। यिनीहरू पनि टाइम त भएको फुल्ने, तर ढिलो रोपेर चाहिँ पानी घाम लागेको छैन नि त। यिनीहरू पनि यो फुलिसकेको यो फुलहरू हो, यिनीहरू पनि अब फुलिसक्नु आँट्यो। यो चाहिँ फुल्छ अब, यिनीहरू पनि फुल्छ, यिनीहरू पनि अब फुल्छ। यहाँ पनि छ है यो, यिनीहरू चाहिँ फुलिसकेको। यो चाहिँ हो मेरो गोदावरी। यसपालि अब यसको उयो राख्नुपर्छ, यसको बेड राख्नुपर्छ है। हुन्छ। र यहाँ पनि छ है फुल चाहिँ। यो चाहिँ मैले यहीँको पर सारेको थिएँ, यहाँ हाल्नुपर्ने छ फुल, तर मैले अलि भ्याउनु त नभ्याएको होइन, अल्छी लागेर हालेको छुइनँ। यसको यो पनि यहाँ हाल्नुपर्ने छ है, यहाँ फाटिसकेको छ।
मेरो स्ट्यान्ड देखाइदिनुहोस् न।
उसको स्ट्यान्ड के स्ट्यान्ड के भन्ने हेरिदिनुहोस् अरे त्यहाँ।
हो स्ट्यान्ड हो
यो चाहिँ यस्तो छ, यो बिचरा फुलिसके वाइट।
गाइस, मेरो यो स्ट्यान्ड देखाइदिनुहोस् आमा त। यो गाइस स्ट्यान्ड
मैले चाहिँ जर्किन काटेर यहाँ जर्किनको यो यहाँ रोपेको छु, झार पलाएर हेर्नुहोस् न, झार पनि यही त फुलै जस्तो पनि छ यो। यहाँ पनि छ, यहाँ पनि छ है फुलहरू चाहिँ। यहाँ पनि फुलेको छैन, यहाँ पनि फुल्नु डल्लै छ, फुलेपछि दामी देख्यो दामी। यो मुनितिर यिनीहरू सार्नुपर्ने छ है। अस्ति मल यहाँ छ, मल लिएर पनि राखेको छ, अल्छी लागेर चाहिँ नगरेको। यहाँ चाहिँ एलोभेरा फुल्दैछ यहाँ चाहिँ, एलोभेरा सुकेर, यो चाहिँ पानी नहालेर सुकेको होइन, यो चाहिँ लेकमा यस्तै हुन्छ। यहाँ यो चाहिँ भर्खर अब यो कोपिला लाग्छ, कोपिला लाग्न स्टार्ट हुँदैछ है। यहाँ हेर्नुहोस् न है, यहाँ छ, यहाँनिर पनि यो पनि अब फुल्ने टाइम। यहाँ यिनीहरू चाहिँ यसपालि सब म आधी मास दिन्छु, रोप्छु। यहाँ हेर्नुहोस् न, योहरू चाहिँ अघि चाहिँ फुलेको थिएँ, घाममा मात्रै फुल्छ यो चाहिँ। अहिले चाहिँ घाम गएपछि यो चाहिँ बेलुका भयो नि त, अब सबै यस्तै हुन्छ।
योहरू सबै घाममा फुल्ने हो। यो चाहिँ घाम लाग्दा यति दामी फुल्छ। म तपाईँलाई राम्रो फुलेको छैन नि त यिनीहरू, म देखाउँछु है। र यहाँ चाहिँ यिनीहरू चाहिँ भर्खरको पिया लाग्दैछ है। पिङ्कमा चाहिँ यो चाहिँ ओल्लो साइड हो है, यो चाहिँ ओल्लो साइड एकदम फुलेको छैन है। र यहाँ छ यो चाहिँ यतापट्टिको साइड हो, यो चाहिँ यस्तो फुलेको छ मेरोमा। यो चाहिँ फुलिसकेको चाहिँ यो सबै टिप्नुपर्छ है। यस्तोहरू चाहिँ यो फुलिसकेको चाहिँ जति टिप्यो त्यति नै अर्को दामी फुलेर आउँछ। यिनीहरूलाई चाहिँ टिपेर फ्याँकिहाल्नुहुन्छ। यस्तो चाहिँ उहिलेको चाहिँ देखेँ कि फ्याँकिहाल्नुपर्छ। यो चाहिँ यस्तो दामी फुलिरहेको। यो चाहिँ उतापट्टि थियो, मैले यता सारेको है। यता चाहिँ घाम हत्ता आउँदैन नि त, त्यो भएर धेरै बेरसम्म रहन्छ नि त यो। त्यो छ मेरो फुलबारी।
तपाईँको फुलबारी
के छ अरे,
फुल
के छ फुल?
घरभन्दा पनि बेसी।
र यो मैले यो प्लान्ट चाहिँ मैले यहाँ भित्तामा रोपिदिएको है, मेरो बुढाले खनिदिएर त्यहाँ मैले हालिदिएको थिएँ। यस्तो दामी भएको छ, बर्खामा झन् दामी हुन्छ है। अहिले त यो मर्ने टाइम भएको नि त, लेकमा मर्छ नि त प्रायः। यसरी चाहिँ भित्तामा हेर्नुहोस् न है। यो चाहिँ मेरो अब यहाँनिर सिबी रोप्ने ठाउँ यहाँ।
You remember?
I remember कि you remember. यस्तो छ मेरो।